डिफ्रेन्ट पिपल र डिफ्रेन्ट चोइसेस र डिफ्रेन्ट चोइसेस भनिसकेपछि चाहिँ सबैजनाको ह्याबिट्सहरूदेखि लिएर हुन्छ नि अब फुडहरूदेखि लिएर सबै सबै चिजमा चाहिँ डिफ्रेन्स हुनसक्छ होइन। सो तर त्यही सबै डिफ्रेन्सेसहरू चाहिँ मिलेर चाहिँ हामी एउटा साथी बन्छौँ होइन, because हुन्छ नि अपोजिट पोल अट्र्याक्ट्स भन्छ नि होइन। त्यही गरेर चाहिँ साथी साथीहरू बिचमा पनि कहिलेकाहीँ चाहिँ एकदमै सिमिलर सिमिलर साथीहरू भेटिरहेको हुन्छ, तर कतिजनाको मान्छेहरूको चाहिँ मैले यस्तो पनि देखेको छु कि द्याट हुन्छ नि when the person is really different from you होइन, उनीहरूको चाहिँ बन्डिङ एकदमै स्ट्रङ हुन्छ क्या। So what do you think?
It's very true. तर फ्रेन्डसिपमा what I felt हुन्छ नि, फेल्ट is कस्तो भन्दा like minded people gel together छिटो चाहिँ है, तर बिस्तारै बिस्तारै तिमीले भने जस्तै होइन, अपोजिट भनौँ न के अरे बिहेभियर भएको इन्डिभिजुअल्सहरू चाहिँ it takes time जस्तो लाग्छ मलाई चाहिँ। But if you're very like minded धेरै कुरा त्यो चाहिँ छिटो जेलअप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर yes, in love opposite attracts a lot.
I don't think so. Anyway, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ to Call Kantipur, and this is me Sujita and I have my beautiful host Nilam र हामी दुई आइसकेका छौँ र आज चाहिँ हामी कुराकानी गर्दैछौँ मुभिजको र तपाईँहरूलाई पनि मुभिजहरूको बारेमा केही कुराहरू गर्न मन छ भने you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। You can comment हुन्छ नि त्यो कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ and we will definitely read out your comments if possible होइन त अल क्या।
Yes, समयले साथ दिएसम्म हामी तपाईँको कल पनि लिनेछौँ अनि तपाईँको कमेन्ट्स पनि पढ्नेछौँ, because we love our viewers, audience जति पनि हुनुहुन्छ जसले हामीलाई धेरै धेरै माया गर्नुहुन्छ, हरेक दिन हामीलाई हेर्नुहुन्छ। सो त्यसको लागि thank you so much. अनि आज मन्डे छ, सोमबारको साँझ तपाईँहरूको माझ कल कान्तिपुर लिएर हामी आइसकेका छ दुईजना नेपाली नारीहरू। ओके, सो आज अब मन्डेको दिन you know it all, we talk about movies. So movies भन्ने बित्तिकै धेरैजनालाई एकदम इन्ट्रेस्टिङ टपिक लाग्न सक्छ, because we love movies. कुनै पनि जनराको मुभिज हो, सबको आफ्नो चोइस हुन्छ। कसैलाई चाहिँ अब भनौँ न एक्सन मुभी मनपर्छ, कसैलाई एकदमै लभ स्टोरिजहरू मनपर्छ, कसैलाई एकदमै ड्रामा मनपर्छ, कसैलाई चाहिँ भनौँ न अब हरर मुभी मनपर्छ। सो हाम्रो फर्स्ट कलर हुनुहुन्छ आजको मन्डे एपिसोडको, उहाँलाई स्वागत गरौँ। हेलो सबिन, सन्चै हुनुहुन्छ?
हजुर। यस।
तपाईँको गिफ्ट दिनुपर्छ भनेर आज सृजल सेटमै आएन भने
ए
ल, उहाँको लागि केही मेसेज छ? सृजल दाइले के भन्न चाहनुहुन्छ सबिन?
केही छैन होइन, अब ठिकै छ।
होइन ब्यारे, ऊ नआए पनि उसले तपाईँलाई गिफ्ट चाहिँ छोडिदिएको छ होइन। सबिनजी, तपाईँको अब 21st जुन चाहिँ अब तपाईँको एउटा call थियो होइन, र तपाईँले चाहिँ अब 21 दिनसम्म लगातार तपाईँले कल गर्नुभयो, त्यो मेहनतको फल त तपाईँले पाउनु नै परिहाल्यो नि होइन।
Call
अँ
So we have your gift है। तपाईँ के अरे कान्तिपुर टेलिभिजनमा आउन सक्नुहुनेछ, यता तिनकुनेमा छ केएमजी ग्रुपको जुन चाहिँ बिल्डिङ रहेको छ त्यहाँको रिसेप्सनमा आउनु होला अनि तपाईँको आइडीसँग चाहिँ आउनु होला, पक्कै पनि तपाईँले गिफ्ट पाउनुहुन्छ है।
अँ
and will make तपाईँको आफ्नो आइडी, स्कुलको आइडी हुनसक्छ है, अनि will make sure कि तपाईँले चाहिँ त्यो गिफ्ट सृजलकै हातबाट पाउनुहुन्छ भनेर।
ID? ए ए कहाँ छ अरे के अरे?
तिनकुने,
तिनकुने।
ए ठिक छ।
बानेश्वरमा तिनकुने भन्ने ठाउँ छ, त्यो तिनकुनेमा चाहिँ कान्तिपुर हस्पिटलको ठ्याक्कै अलिकति यतापट्टि साइडमा चाहिँ कान्तिपुर टेलिभिजनको चाहिँ बिल्डिङ रहेको छ, केएमजी ग्रुप भनेर छ।
अँ अँ
तपाईँले त्यहाँ सोध्नुभयो भने मान्छेले भनिदिनुहुन्छ होला। त्यहाँको रिसेप्सनमा आउनुहोस्, तपाईँको अब स्टुडेन्ट आइडी हुनसक्छ, जे पनि आइडी हुनसक्छ है, त्यो बोकेर आउनु होला है।
हस् हस्।
नागरिकता बनाउनु भयो कि भएन?
हजुर?
नागरिकता बनाउनु भएको छ कि छैन?
छैन, म 15 हो।
त्यही त, 15 वर्षमा पनि नागरिकता बन्यो कि भनेर सोधिहाल्यो कि
15 हुनुहुन्छ
छैन, अब त नबनाए, अब पछि बनाउने।
पछि मात्र बनाउने।
अब।
ल ठिक छ।
सो सबिन, अब आज we are talking about movies है।
हजुर।
सो मुभिजमा पनि धेरै जनरा मध्ये we are talking about horror मुभिजको बारेमा।
अँ
सो सबिनलाई हरर मुभी कतिको मनपर्छ?
राम्रै लाग्छ होइन, अलि एक्साइटेड पनि हुन्छ हेर्नलाई होइन, अनि अलि
अनि हेर्दा हेर्दै डर कतिको लाग्छ
हेर्न पनि मनै लाग्छ, ठिकै लाग्छ।
है? यस्तो गर्दै हेर्नुहुन्छ कि?
सबिनजी, तपाईँलाई नेपाली मुभी कुनै अब हरर मुभी कुनै याद छ तपाईँले हेर्नुभएको?
हजुर। हरल आजसम्म नेपाली चाहिँ हेरेको छैन हरल।
हरर चाहिँ नेपाली मुभीमा हेर्नु भएको छैन?
साउथ इन्डियन हेरेको छ।
सो कस्तो खालके अब हुन्छ नि हररमा पनि एकदमै धेरै डिफ्रेन्ट खालके के अरे हरर मुभिजहरू हुन्छ, एकदमै लाइट हार्टेड हरर हुन्छ, त्यसपछि एकदमै एक्सट्रिम लेभलमा हुन्छ होइन। सो त्यस्तो त्यो मध्येमा चाहिँ कुन चाहिँ एकदमै हुन्छ नि रुचाउन चाहनुहुन्छ तपाईँले, हेर्न चाहिँ रुचाउन चाहनुहुन्छ त नेपाली मुभीमा?
नेपाली हरर अहिले यो नयाँ निस्केको के अरे घर भन्ने त्यो ठिक लागेको जस्तो।
अँ अँ घर।
त्यसको ट्रेलर हेर्नुभयो तपाईँले त्यो घर मुभीको?
ओके।
ट्रेलर हेरेको थिएँ।
ओके, ट्रेलर हेर्दा कस्तो लाग्यो त तपाईँलाई नेपाली हरर मुभी?
अरूभन्दा ठिकै छ होइन, अलिकति डर लाग्दो, अलि मन पनि अलिकति त्यो थाम्न सक्ने हुन्छ नि, हो त्यस्तो छ, ठिकै छ।
त्यो ट्रेलर हेरेपछि तपाईँलाई त्यो मुभी चाहिँ हेर्नु मन लागेको छ कि छैन? त्यो ट्रेलर हेरिसकेपछि घर मुभीको ट्रेलर।
हेर्न चाहिँ मन छ होइन, तर अब टाइमले गर्दा।
है त्यही त, अब एकदमै बिजी हुनुहुन्छ सबिनजी, अब आफ्नो सिङ्गिङ करियरतिर लाग्ने कि होइन, अब गिफ्टै लिन आउने कि कल कान्तिपुरमै कल गर्ने कि होइन त?
है स्कुलमा मेहनत गरेर पढ्ने कि होइन, धेरै कुरा छ लाइफमा।
Okay, thank you so much Sabinji for calling है। सो तपाईँ चाहिँ के अरे आफ्नो गिफ्ट कलेक्ट गर्नको लागि आउन सक्नुहुन्छ है।
हस्, ल ल।
Okay, thank you so much, bye.
okay.
Okay, so अब अहिले भर्खरै हामी सबिनजीसँग कुराकानी गरिरहेको थियौँ होइन, र हामीले कुरा पनि गऱ्यौँ द्याट हुन्छ नि हरर मुभीको बारेमा कुराकानी गरिरहेछौँ। So let's talk about horror movies. अब नेपाली अब मुभिजहरूमा चाहिँ त्यति साह्रो हरर मुभिजहरू चाहिँ बनेको छैन होइन अहिलेसम्म चाहिँ।
यस।
I mean like बन्यो तर एकदमै कम मात्रामा बनिरहेको छ। जसरी रोमान्टिक मुभिजहरू बन्छ, कमेडी मुभिजहरू बन्छ, त्यो किसिममा चाहिँ हुन्छ नि हरर मुभीको चाहिँ एकदमै औँलामा नै गन्न मिल्छ क्या।
यस, अरू जनराको कम्पेरिजन एकदमै थोरै नै अब हरर मुभिजहरू बन्छ भन्दाखेरि चाहिँ मैले जति सम्झेँ होइन अहिलेसम्म, अब भनौँ न पासमा कति धेरै बनेको छ नेपाली हरर मुभिजहरू, अहिले कति बनिरहेको छ भन्दा यस्तो हामीले गर्न सक्छौँ कि। सो त्यो चाहिँ डिफ्रेन्स छ अहिलेको हाम्रो नेपाली इन्डस्ट्रीमा जुन प्रकारले चाहिँ अब अरू जनराको चाहिँ मुभिजहरू बनाएर पिट एक्सन, अब ड्रामा अर लभ स्टोरी अरू जे जस्तो भए पनि हरर जनराको मुभी चाहिँ एकदमै थोरै बन्छ कि नेपाली इन्डस्ट्रीमा चाहिँ।
यस, र अब we will be talking about के अरे हरर मुभिज होइन, र हामीसँग हाम्रो नेक्स्ट कलर पनि आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरौँ न त। हेलो,
जमानजी
हजुर
सन्चै हुनुहुन्छ
सन्चै छु हजुर।
है?
जिन्दगीमा तपाईँ सबैभन्दा तर्सिने कोसँग हो?
हजुर राम्रो सुनेन नि।
तपाईँ जिन्दगीमा एकदमै अब कोही मान्छेसँग तर्सिने या त केही चिजसँग तर्सिने या त केही वस्तुसँग तर्सिने, तपाईँ के चिजसँग चाहिँ एकदमै धेरै तर्सिनुहुन्छ?
म त जिन्दगीमा तर्सिँदैन म।
जिन्दगीमा तर्सिनु हुँदैन तपाईँ?
एकदमै निडर हुनुहुन्छ हो जमानजी?
हजुर हजुर
जमानजी,
हजुर
भूतको फिल्म कतिको हेर्नु भएको छ अहिलेसम्म?
धेरै।
धेरै।
हजुर
एकदमै मनपर्छ हो तपाईँलाई भूतको फिल्म हेर्न? के के हो?
हजुर मनपर्छ मनपर्छ।
भूतको मुभीहरूले पनि तपाईँलाई तर्साउँदैन?
हजुर हजुर
अनि त्यसो भए एक्कासी यस्तो जङ्गलमा गइरहेको बेलामा, हिँडिरहेको बेलामा बाघ ह्या गरेर आयो भने, हो गरेर आयो भने पनि तपाईँ तर्सिनु हुँदैन?
भन्दैन हजुर,
हजुर?
म त भन्दैन।
त्यसो भए यो दुनियाँमा जमानजीलाई डराउन सक्ने केही कुरा छैन।
ए,
छैन हजुर, आफूले नपिराउनु नडराउनु।
आफ्नो वाइफसँग पनि डराउनु हुँदैन तपाईँ?
हजुर हजुर
एकदमै निडर मान्छे रहेछ ल, थपडी तपाईँको लागि चाहिँ।
अनि त्यो त तपाईँले पहिलो पटक प्रश्न सोध्ने बेला नै भन्नु पर्यो, अरू कुरासँग चाहिँ डर लाग्दैन मलाई, श्रीमतीज्यूसँग चाहिँ एकदमै डर लाग्छ भनेर भन्नु पर्थ्यो नि त जमानजी।
लाग्दैन रे, लाग्दैन रे, उहाँलाई कसैसँग पनि डर लाग्दैन होइन त?
लाग्दैन रे? ओहो, त्यसो भए त तपाईँ एकदमै निडर जमानजी।
हजुर। म अनुशासन डिसिप्लिनलाई चाहिँ देखेर डराउँछ।
के चिज देखेर?
हजुर, केसँग?
अनुशासन डिसिप्लिनबाट नाघेर बोल्नुलाई चाहिँ म डराउँछु।
ए ओके, तपाईँलाई डिसिप्लिनभन्दा बाहिर गएर केही काम गर्न बोल्न चाहिँ तपाईँलाई चाहिँ डर लाग्छ।
ए
हजुर
ओके।
ओके, सो अब अरू कुरा चाहिँ त्यस्तै नै हो होइन। आज मुभी मन्डेज भएको कारणले गर्दाखेरि चाहिँ आज हामी हरर मुभीको बारेमा कुराकानी गर्दैछौँ है। सो तपाईँले चाहिँ अहिलेसम्म हुन्छ नि एकदमै मन परेको हरर मुभी कुन चाहिँ हेर्नु भएको छ?
हजुर हजुर। मैले
हजुर, भूतको मुभी, भूतको
मुभी
फिल्म हजुर, भूतको हेर्नु भएको छ?
भूतको मुभी त मैले धेरै हेर्छु नि त,
ए, कस्तो खालके के अरे अब कुन चाहिँ भूतको मुभी चाहिँ एकदमै मन पर्यो तपाईँलाई?
मलाई सबै मनपर्छ हेर्नु।
अनि जमानजी, ल तपाईँलाई सबै मुभिजहरू मन पर्दो रहेछ, भूतको सबै मुभी मन पर्दो रहेछ है। ओके जवानजी, कल गर्नुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि कल गर्दै गर्नुहोस् है त।
हस् हुन्छ।
Okay, bye bye.
Okay, so we were talking about horror movies होइन। अब ल नेपाली कन्टेक्सकै बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब अघि पनि हामीले भनिहाल्यौँ होइन, एकदमै कम मात्रामा बन्छ र अब यो कम मात्रामा चाहिँ बन्ने चाहिँ किन के हुन्छ नि, अब के कुराले गर्दाखेरि चाहिँ हुन्छ नि हाम्रो डिरेक्टर्सहरू, हाम्रो प्रड्युसर्सहरू चाहिँ यो हरर मुभीमा चाहिँ लाग्न चाहनु हुँदैन त?
There are lot of reasons होइन, तर मलाई के लाग्छ, number one reason is the audience obviously होइन। अब कुनै पनि मुभीको लागि नम्बर वान प्रायोरिटी is audience होइन। अब अडियन्सले अब कस्तो कति के रुचाउनुहुन्छ, कस्तो रुचाउनुहुन्छ, सो त्यो हिसाबले the makers make the movies होइन। सो अब नेपालमा चाहिँ भनौँ न, अब मुभिज त बनिरहेको हुन्छ, तर अब हरर जनराको मुभी धेरै नबनेको कारण फर्स्ट अफ अल त्यही नै होला। अब हामीले मुभी बनाउने, हामीले इन्भेस्ट गर्ने, अब हरर मुभी भनेपछि lot of money is invested होइन। तर त्यो केसमा चाहिँ अब अडियन्स आइदिएन भनेपछि हाम्रो इन्भेस्टमेन्ट त सबै खेर गयो, हाम्रो त रिटर्नमा केही पनि आएन भन्ने त्यो डरले पनि धेरै चाहिँ नबनेको होला। अब जति पनि बनिरहेको छ, the makers really believe कि हामीले चाहिँ कुनै डिफ्रेन्ट जनरामा चाहिँ मुभी चाहिँ बनाउनुपर्छ भनेर हुन्छ नि, जुन चाहिँ एउटा रेगुलर प्याटर्नको मुभिजहरू बनिरहेको छ त्योभन्दा केही डिफ्रेन्ट गर्नुपर्छ भने त्यो सोचले चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। तर साइड then that मलाई चाहिँ त्यही नै लाग्छ कि होइन, अब अडियन्स आएन भने त्यो एट the and त्यही त हो नि। अब अडियन्स आएन भने they can हुन्छ नि earn a lot of money for the business होइन। सो त्यो भएपछि पक्कै पनि अब घाटाको कुरा छ भनेपछि त त्यसमा अलि थोरै नै इन्भेस्ट गरौँ, रेगुलर बेसिसमा इन्भेस्ट नगरौँ, कहिले काहीँ गरौँ भन्ने त्यो सोचले चाहिँ अगाडि जानुहुन्छ जस्तो लाग्छ कि मलाई the makers.
Okay, so अब के अरे नेपाली मुभीको बारेमा कुराकानी गर्नुपर्दा स्पेसिफिकली चाहिँ अब हरर मुभीको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ what I think is हुन्छ नि, अब अफकोर्स फर्स्टमा आउँछ साउन्ड होइन, ब्याकग्राउन्ड साउन्ड, जुन चाहिँ साउन्डले गर्दाखेरि चाहिँ मुभी हुन्छ नि हलमा जाँदाखेरि चाहिँ ए यताबाट पनि साउन्ड आइरहेछ, उताबाट पनि साउन्ड आइरहेछ, when you sit there अनि हरर मुभी हेर्दाखेरि चाहिँ तर्सिनु पऱ्यो नि त मान्छे, किनभने हरर मुभी भनिसकेपछि मान्छेहरूले फर्स्टमा त स्टोरी लाइन त हेर्छ नै होइन, कस्तो प्याटर्नमा चाहिँ स्टोरी लाइन गइरहेको छ भनेर। र सेकेन्ड भनेको चाहिँ I think हुन्छ नि साउन्डले चाहिँ एकदमै ठुलो भूमिका निभाउँछ होइन हरर मुभीमा। अनि त्यसपछि भनेको मेकअप होइन, अनि त्यसपछि लोकेसन।
यस, लोकेसन पनि हुन्छ। अनि अर्को कुरा चाहिँ एक्टिङ पनि हो कि होइन। एउटा एक्टरले होइन त्यो चाहिँ भनौँ न जुन चाहिँ एउटा क्यारेक्टर छ, जुन चाहिँ एउटा फिल छ, अब त्यो फिल चाहिँ हामीभित्र त्यो भनौँ न पसाउन नसक्यो भने हामी त तर्सिँदैनौँ, हामी त्यो फिल नै गर्न सक्। सो त्यो पनि कुरा आउँछ। किन भन्दाखेरि होइन, मलाई के लाग्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ अब मैले चाहिँ अब जति पनि अहिलेसम्म हरर मुभिजहरू हेरेको छु, कहिलेकाहीँ सिन एकदमै डरलाग्दो छ होइन, तर एक्टरले जस्टिफाई गर्न नसक्यो भने चाहिँ फेरि त्यही हो, त्यो फिल नै आउँदैन के।
र what we can do is हुन्छ अब त्यस्तो सिनेरियोमा चाहिँ हरर मुभी नै बनाउनु पर्छ भन्ने छैन हुन्छ, कमेडी हरर पनि बनाउन सकिन्छ नि त, किनभने अब कमेडी मुभी हेर्न जाँदाखेरि हरर जस्तो भइरहेको हुन्छ एक्टिङहरू होइन, अनि हरर मुभी हेर्न जाँदाखेरि कमेडी जस्तो भइरहन्छ।
अनि हेर्न जाँदा कमेडी
सो let's हुन्छ नि अब keep them mix it up के।
mix it up, त्यही भएर कमेडी हरर जनराको मुभी पनि रमाइलो हुन्छ होला है।
यस,
सो अब हाम्रो नेक्स्ट कलरलाई स्वागत गरौँ, उहाँलाई पनि सोधौँ about horror movies. Hello,
Hello
hello
हजुरको शुभ नाम?
हेलो, हजुर,
हजुरको नाम बताइदिनुहोस् न प्लिज।
मेरो नाम अर्जुन थाप, अर्जुन मगर हो।
अर्जुनजी,
अर्जुनजी, टच।
हजुर
के छ तपाईँको हालखबर?
हजुर,
ओके, सो अर्जुनजी, तपाईँलाई हरर मुभिजहरू कतिको हेर्न मन लाग्छ? भूतको फिल्महरू साह्रै हेर्न मन लाग्छ तपाईँलाई?
मलाई त साह्रै हेर्न मन लाग्छ नि।
हरर मुभीमा चाहिँ मनपर्ने चिज चाहिँ के हो त?
हजुर,
के भएर चाहिँ हरर हेर्न जान मन लाग्छ तपाईँलाई?
मलाई त साह्रै हेर्न मन लाग्छ क्या यो मुभी।
मुभी त्यही त भूतको, स्पेसली चाहिँ भूतको मुभीहरू के होइन?
साह्रै त हेर्न मन लाग्छ
अँ, भूतको मुभी हेर्ने हो नि।
ओके, भूतको मुभी चाहिँ तपाईँलाई मन त पर्छ, तर I mean like के किसिमले चाहिँ मनपर्छ? अब जस्तै त्यसको साउन्डले गर्दाखेरि नै हुन्छ नि, त्यो साउन्डले गर्दाखेरि चाहिँ म एकदम एट्र्याक्टेड हुन्छु भन्ने हो कि एकदमै राम्री राम्री अब के अरे भूत भूतनीहरू हुन्छ त्यही भएर हेर्न जानुहुन्छ कि के के कारणले चाहिँ हेर्न जानुहुन्छ त?
भूतनीहरू।
अर्जुनजी, पहिला तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न, टिभीको भल्युम म्युट गरिदिनुहोस् न अर्जुनजी प्लिज।
मलाई त कस्तो।
Okay, so line काटिसकेको अवस्था छ।
Hello, okay, so please तपाईँहरू सबैजनालाई चाहिँ हामी एउटा के रिक्वेस्ट गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ कल गर्दाखेरि चाहिँ टिभीको भल्युम चाहिँ प्लिज म्युट गरिदिनु होला है। सो
ओके, हाम्रो नेक्स्ट कलरलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते निलमजी, सुजिताजी नमस्ते। नमस्ते।
नमस्ते अभिजी।
नमस्ते अभिजी।
अभि हो, विराटनगरबाट।
हजुर हजुर।
हजुर हजुर, हामीले थाहा पायौँ तपाईँ अभिजी नै हो भनेर।
Okay, thank you so much.
अब अभिजीले मलाई लागिरहेछ सबिनजीलाई पुरा भनौँ न कम्पिटिसन दिइराख्नु भएको हो तपाईँ, एभ्री डे कल लाउन सक्छु भनेर।
च्यालेन्ज दिइरहनु भएको छ।
सबिनजीको त रेगुलर 21 डेज कल लागेको छ है अभिजी।
अहिले मलाई हेर्नु न, अहिले मलाई त्यही त, मलाई दुवैजनाको होइन, अब सुजिताजी निलमजीको दुवैजनाको मलाई मोहनी लागेको छ, त्यही भएर होला सायद मलाई एकदम आउनु मन लाग्यो।
ओके,
मेरो त के होला, निलमको चाहिँ मोहनी लागेर तपाईँले कल गर्नुभयो होला।
तपाईँको त होइन, सुजिताजीको त होइन, निलमजीको चाहिँ एकदम लागेको
त्यही त
ल
पऱ्यो।
निलमजीको, त्यही भन्नु न त।
ल ठिकै छ, ठिकै छ अभिजी होइन, ठिकै, त्यो पनि राम्रै कुरा हो मोहनी लाग्नु पनि होइन।
निलमजीको चाहिँ एकदम मलाई मोहनी लागेको।
सो रेगुलरली सो हेर्नुहोस्, रेगुलरली कल गर्नुहोस् है।
ओके ओके, एनिवे ल आज पनि एउटा प्रश्न है ल।
ल पहिला तपाईँ सोध्नुहोस्, त्यसपछि हामी आफ्नो हाम्रो प्रश्न सोध्छौँ है त। ल
ओके ल, आज पनि एउटा ल प्रश्न मैले सोधेँ ल।
हजुर।
जस्तै त्यो के होला, त्यो के हो, जस्तै निलमजीसँग छ सुजिताजीसँग छैन, के होला?
Height bro, height
हजुर हजुर
अब त्यो आन्सर चाहिँ सुजिताले नै दिएको बेस हुन्छ जस्तो लाग्यो मलाई
हजुर।
height.
Okay okay, क्वेसन सुन्नु न, क्वेसन प्रश्न एकचोटि फेरि सुन्नु होला, प्रश्न एकचोटि फेरि सुन्नु होला।
चाहिँ।
जस्तै त्यो के होला, त्यो के हो, निलमजीसँग छ सुजिताजीसँग छैन, के होला?
मेरो माउको सिन्दुर,
अह मिलेन।
मेरो बुढा।
ओके हजुर हजुर, एकछिन एकछिन, पहिला सुन्नु न, सुजिताजीले पहिला के भन्नुभयो एन्सर सुरुको पहिला?
हाइट,
होइन, सुरुको के एन्सर भन्नुभयो?
त्यही त हाइट हाइट।
माङको सिन्दुर रे
होइन होइन होइन, सुरुमा एन्सर भन्नुभएको थियो।
फर्स्टमा हाइट भनेको।
ए त्यो त मिलेन, त्यो त मिलेन है, मिलेन।
ओके,
तर त्यो नाम के नाम, निलमको निलम, निलमकै नाम हो, मेरो मेरै नाम हो।
त्यही त, निलमजीसँग छ सुजिताजीसँग छैन भनिरहेको छु मैले।
त्यही त निलमको नाम, नाम के नाम।
नाम पनि थोरै मिलेन, अलि मिल्न गएन, मिलाउनु भएन आज, मिलाउनु भएन आज।
थोरै मिलेन रे।
ए ल ल तपाईँ भन्नु, त्यो सबै चिज मेरो राइट भइसकेको थियो कि खास गरी।
ओके ल म भन्छु है, निलमजीसँग छ सुजिताजीसँग छैन, पक्कै पनि लेटर यल हो, L L L letter.
ल
Okay L, हजुर एल, यल क्या, यल
L.
त्यसो भए त एन पनि छैन नि मसँग।
लेटर। ओके हजुर, ओके नेपालीमा भन्नुपर्दा ल ल अक्षर क्या, ल ल लेटर थियो। ओके हजुर, सुन्नुभयो अहिले?
ओके अभिजी, आजको तपाईँको क्वेसन एकदमै कन्फ्युजिङ थियो है।
हजुर हजुर,
सो अब हाम्रो प्रश्न राख्ने पालो भएको छ।
ओके।
अभिजीलाई हरर मुभी हेर्न कतिको मन लाग्छ?
मलाई त अहिले भर्खर पनि म थोरै अगाडि चाहिँ युट्युबमा गएर म मुभी नै हेरिरहेको थिएँ मैले, होइन इङ्ग्लिस मुभीहरू असाध्यै मनपर्छ मलाई, असाध्यै राम्रो लाग्छ। थोरै अगाडि पनि युट्युबमा म मुभी नै हेरिरहेको थिएँ होइन।
भूतको के?
होइन, भूतको फिल्म के, भूतको फिल्म चाहिँ कतिको हेर्न मन लाग्छ तपाईँलाई?
भूतको मलाई हरर मुभीहरू त्यति मन लाग्दैन मलाई चाहिँ। मलाई अब मुभीमा एनिमल छ भने हेर्न मन लाग्छ जुनै पनि।
ओके, सो एनिमल भूत भयो भने चाहिँ तपाईँलाई हेर्न मन लाग्छ?
एनिमल भयो भने, एनिमल छ भने चाहिँ मलाई असाध्यै हेर्न मन लाग्छ। हजुर, राम्रो लाग्छ मलाई।
अनि अभिजीले अहिलेसम्म कुनै नेपाली भूतको फिल्म हेर्नु भएको छ?
ए ओके
नेपाली छ।
कुन चाहिँ?
त्यो छ नि पाउजु भन्ने छ एउटा, अनि त्यो के अरे, अनि एउटा बाह्र के मासी बाह्र के भन्ने छ। हजुर
ओके, सो पाउजूमा चाहिँ
Okay
हेरेको
तपाईँलाई हुन्छ नि हरर मुभी जुन चाहिँ त्यो पाउजू भन्ने मुभी हेर्नुभयो भन्दै हुनुहुन्थ्यो होइन, त्यसको चाहिँ एकदमै बेस्ट पार्ट चाहिँ कुन चाहिँ लाग्यो त तपाईँलाई?
हरर मुभीको कुनको
त्यो पाउजू भन्ने मुभीको चाहिँ एकदमै बेस्ट पार्ट चाहिँ कुन चाहिँ लाग्यो तपाईँलाई? अब
बेस्ट पार्ट होइन, बेस्ट अब पार्ट्स कुनै पनि छैन नेपाली मुभीको कुनै पनि। मलाई त्यो भनौँ न भूतको सायद त्यति राम्रोसँगले नबनेर पनि होला सायद, मलाई त त्यस्तो राम्रो पार्ट्स भन्ने कुनै पनि मुभीको लागेन, कुनैको
okay
ए ओके, सो तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि अब हरर मुभिजहरू नेपाली मुभिजहरूमा चाहिँ अब हरर जनरको मुभी बन्दाखेरि चाहिँ कस्तो खालको मुभिज, I mean like के कुरामा चाहिँ एकदमै राम्रोसँग काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मुभी पनि छैन। मलाई चाहिँ के लाग्छ भने नेपाली चलचित्रमा, नेपाली मुभीहरूमा बन्दाखेरि अब त्यही हो, जुनै पनि चलचित्रमा चाहिँ कुनै न कुनै एउटा न एउटा कुनै न कुनै एउटा एनिमललाई चाहिँ समेटियोस्, समेटेको होस् होइन, त्यसरी बनोस् चलचित्र बन्यो भने असाध्यै म चाहिँ हेर्ने।
okay, so okay okay, so Abhiji एनिमल लभरलाई चाहिँ जुन जनराको मुभी भए पनि त्यसमा जनावर छ भने मात्रै मनपर्छ।
हजुर मनपर्छ र हेर्ने गर्छु र सायद अरू
ओके,
तपाईँलाई के मान्छेहरूको एक्टिङ भन्दा जनावरको एक्टिङ एकदम मन पर्यो जस्तो लाग्यो तपाईँलाई?
बेला चाहिँ इङ्ग्लिस मुभीहरू।
हो त्यही।
एनिवे हजुर,
मलाई सुन्नु न, मैले एउटा चलचित्र हेरेँ होइन, चलचित्र आज दिउँसो मैले एउटा चलचित्र हेरेको, नेपाली चलचित्र। मलाई त्यो चलचित्र मन पर्दै परेन, राम्रो पनि लागेन, कथावस्तु मलाई त्यति राम्रो लागेन। म त्यो चलचित्रको थोरै गीत सुनाउँछु, हजुर आफै गेस गर्नु होला दुवैजनाले है, थोरै सुनाउँछु गीतमा त्यो चलचित्र मैले हेरेँ।
हस्,
1 2 3 गो।
बारुली कम्मर भाँचन, मादलुसँगै नाचन, मस्केर हिँड्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो, कालो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो। मलाई यो मन परेन चलचित्र। Okay, thank you so much.
okay, मन परेन तपाईँले, तर एकदमै राम्रो गीत गाउनुभयो।
Okay, thank you so much. चलचित्र मन परेन मलाई, मन परेन।
ल, thank you so much अभिजी। अर्को कलर पनि लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ है।
Okay, bye bye. Okay, bye. Okay, bye.
Bye bye. Okay, Sushilji हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ। हेलो सुजिन।
सुजिनजी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ।
ए सुजिनजी, सुजिन दाई, के छ हालखबर?
हेलो। हजुर। ठिकै छ।
आहा,
सो तपाईँले अब क्लास 8मा मात्रै हुनुहुन्छ होइन, अब के हरर मुभीको बारेमा कुरा गर्नु?
बट स्टिल कसै कसै कसैलाई मन पर्न सक्छ। सो सुजिनजी, भूतको फिल्म हेर्न मन लाग्छ कि डर लाग्छ?
हजुर। डर लाग्छ जस हेर्न चाहिँ, ट्रेलर हेर्दा चाहिँ रमाइलो लाग्छ, तर हलमा चाहिँ हेर्न डर लाग्छ मलाई।
डराइ डराइ हेर्नुहुन्छ?
हजुर।
अहिलेसम्म कुनै नेपाली भूतको फिल्म हेर्नु भएको छ?
I guess छैन।
छैन। अनि
नेपाली मुभीमा चाहिँ भन भन।
ओके, अनि सुजिनजी, तपाईँले छ नि अब यसो जनराहरूको कुरा गर्नुपर्दा है, सो भूतको भनौँ न हरर जनराको फिल्महरू त्यति हेर्ने मन नलागेको हो कि तपाईँको नजुरेको हो त्यस्तो मुभी नहेर्ने?
हजुर। हजुर। मलाई मुभी चाहिँ हेर्न मन खास हुँदैन, तर गेम्स चाहिँ खेल्छु म हरर।
ओके, तपाईँलाई मुभी हेर्नमा त्यति धेरै इन्ट्रेस्ट छैन रहेछ त्यसको मतलब।
हजुर, हरर गेम्स चाहिँ खेल्छु बरु म।
हरर गेम्स पनि हुन्छ?
ओ हरर गेम्स,
ओके, मलाई चाहिँ थाहा थिएन।
यहाँ हाम्रो सेटमा पनि एकदमै हरर के अरे ऊ भइरहेछ कि, भाइब्सहरू आइरहेछ कि, because हुन्छ नि बत्ती बल्ने बत्ती निभ्ने
ओहो,
अँ।
हुन्छ नि, सर हावाहरू चलिरहेको त्यस्तो चिज भइरहेछ कि।
अनि एउटा चिसो भइरहेछ मलाई।
एनिवे, ओके, सो सुजिनजी, अब आज मुभीको बारेमा कुराकानी गर्दै थियौँ, अब तपाईँ मुभी नै हेर्नु हुँदैन रहेछ, सो भोलि कुरा गर्छौँ त हामी अब त्यसो भए।
हजुर। होइन, मुभिज त हेर्न त हेर्छु, तर हरर चाहिँ हेर्दिनँ क्या म।
त्यही त, आज चाहिँ टपिकै हरर मुभिजको थियो कि।
हरर चाहिँ हेर्नु हुँदैन।
सो एनिवे, सो अब हरर मुभी भनिसकेपछि चाहिँ होइन, so what do you think like हुन्छ नि नेपाली मुभिजहरूमा चाहिँ हरर मुभिजहरू चाहिँ कस्तो खालके मुभिजहरू बनाउँछ जस्तो लाग्छ तपाईँलाई, स्पेसली हररमा है?
हजुर। कमेडी।
Comedy horror,
हजुर।
ओके,
हरर पनि मिक्स हुने, कमेडी पनि मिक्स हुने, त्यस्तो चिजहरू चाहिँ भयो भने चाहिँ अफकोर्स एकदमै रमाइलो लाग्छ जस्तो छ होइन त तपाईँको विचारमा?
हजुर।
Okay
यस्तो होला है सुजिनजी, अब कमेडी हरर भयो भने चाहिँ अब अलिअलि डर लाग्यो भने बिचमा केही कमेडी सिनहरू आयो भने चाहिँ अलिक डर भएको छ भनेर होला, होइन त?
हजुर हो।
ओके सुजिनजी,
okay, thank you so much सुजिनजी है for calling. Okay, so अहिलेको लागि चाहिँ we are heading towards our first commercial break.
okay, bye bye.
Welcome back again. र तपाईँहरू अझै पनि हेर्दै हुनुहुन्छ कल कान्तिपुर, र कल कान्तिपुरमा चाहिँ आज we are talking about horror movies. तिमी कतिको हरर मुभिज हेर्छौ?
I love horror movies. मलाई त एकदमै मनपर्छ हरर मुभिजहरू हेर्न। सो टाइम टाइममा म हेरिरहेको हुन्छु, when ever हुन्छ नि I'm in a mood to watch a movie. So कहिलेकाहीँ चाहिँ जहिले पनि रेगुलर जनराको चाहिँ हेर्दिनँ। सो I try हुन्छ नि, कहिलेकाहीँ एक्सन हेर्नुपर्छ, कहिले horror, but I love horror मुभिजहरू। What about you?
मलाई हरर मुभी हेर्नै पर्दैन, म बिहान बिहान ऐना हेर्छु रे होइन।
अँ है, मैले पनि किन सोधेँ होला कि तिमी आफै हरर छौ भनेर सोध्नु पर्ने है।
Thanks for the compliment. यत्तिकै मान्छेले मलाई भकुन्डे भूत भन्छ त अरे होइन लास्टमा। एनिवे, सो हाम्रो के अरे कमेन्ट्सहरू आइरहेको छैन, सो कमेन्ट्सहरू पढि नै हालौँ। हेलो गुड इभिनिङ भन्दै हुनुहुन्छ, गुड इभिनिङ नेपाल, भुवनजी हुनुहुन्छ। अनि सुजिता दी कति दिनपछि कम ब्याक हो नि, अनि तपाईँको न्यू मुभिज आइरहेको सङ हेरेको थिएँ, एकदमै राम्रो लाग्यो भन्नुहुन्छ। Thank you so much Bhuwanji, that was really sweet. र हाम्रो सामनाजी हुनुहुन्छ, हेलो के छ हालखबर, I miss you Sriju and Nilam भन्दै हुनुहुन्छ। Okay, so
Hi,
Sriju, Sujita,
I'm back. अब नो मोर मिसिङ भन्थ्यौ नि त।
don't miss me, I'm back. Anyway, so हाम्रो अब चाइनिज हो कि यो कोरियन हो कि जापानिज हो त्यो चाहिँ थाहा भएन होइन, तर हुएभर you are है, तपाईँको कमेन्ट चाहिँ म पढ्न आँटेको छु।
जापानिज हो कि? अह
हेलो निलम एन्ड सुजिता, के छ हालखबर, धरानबाट हेर्दैछु है, सो क्युट आज निलम एज लाइक अलवेज भन्दै हुनुहुन्छ। सो निलमको लागि चाहिँ एकदम क्युटवाला कमेन्ट गर्नुभएको छ उहाँले, र thank you so much. तिमी पनि thank you भनिदिउ नि त।
yeah, thank you so much. अब तपाईँको नाम चाहिँ पढ्न त हामीले सकेनौँ, हाम्रो त्यो भनौँ न मल्टिलिङ्गुअलको हाम्रो चाहिँ अब त्यो पुगेन क्राइटेरिया।
क्राइटेरिया पुगेन है। सो हाम्रो यामजी हुनुहुन्छ, अनि त्यसपछि बलरामजी हुनुहुन्छ, अनि इलामिली टिटोजी हुनुहुन्छ। So thank you so much, तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट गरिरहनु भएको छ हुन्छ नि, लाइभमा चाहिँ हेरेर, फेसबुक लाइभमा हेरेर तपाईँले हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ र कतिजना अरूले पनि मेसेज पठाइरहनु भएको थियो। लाइक अलवेज हुन्छ नि, अब तल स्क्रोल गर्दा गर्दा माथिको कमेन्ट्सहरू गयो है। So sorry for that. Anyway, so अब चाहिँ हामी कन्टेन्टतिर जाँदैछौँ है र आज let's talk about movies होइन। अब आज चाहिँ कुन कुन मुभीको चाहिँ के के चाहिँ रिलिज भयो त?
ओके, सो अब यस्तो युट्युबमा अब तपाईँहरूले पनि देख्नुभएको कुरा, नयाँ नयाँ मुभिजको ट्रेलरहरू चाहिँ रिलिज भइरहेको हुन्छ होइन। सो 3 दिन अगाडि हजार जुनीसम्म मुभीको चाहिँ ट्रेलर रिलिज भएको छ and getting a good review, good response भनौँ न, राम्रो भ्यू पाइरहेको छ। किन भन्दाखेरि चाहिँ the reason is this movie is a real star studded movie, जुन चाहिँ अब स्टार कास्ट रहेको छ। अब त्यसमा हामीले कुरा गर्नुपर्दा we have Aryan Sigdel, Swastima Khadka, Salon Basnet, Sanchita Luitel, Priyanka Karki अनि हाम्रो चाहिँ भनौँ न सानो कलाकार पनि हुनुहुन्छ अनुभव कार्की, नाइ नबन्नु लभ फेमको चाहिँ हाम्रो चाहिँ एकदमै मन पराउनु भएको सानो एक्टर हुनुहुन्छ। सो त्यसै गरी डेब्यू एक्टर हुनुहुन्छ अखिलेश प्रधान। सो यो मुभीबाट चाहिँ उहाँले डेब्यू गर्दै हुनुहुन्छ एन्ड यो मुभीको चाहिँ अब भनौँ न हाइप चाहिँ राम्रै छ because being star studded movie सबैजनाको फ्यान्सहरूले चाहिँ अब हेर्ने नै, अब भनौँ आर्यन सिग्देल, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, सलोन बस्नेत अनि सबैजनाको भनौँ न आफ्नो टाइपको फ्यान्सहरूले हेर्दा पनि मुभीको हाइप यत्तिकै बढिरहेको छ। सो let's see अब मुभी रिलिज भइसकेपछि चाहिँ कस्तो चाहिँ काम गर्न सक्छ भनेर। बट यो ट्रेलर हेरिसकेपछि होइन एउटा कुरा चाहिँ के भयो भन्दाखेरि जस्तै अब उहाँको प्रियङ्का कार्कीको कुरा गर्नु, उहाँको इन्स्टाग्राम स्टोरी हेर्दा चाहिँ त्यो सुटिङको दौरान उहाँले धेरै नै स्टोरी सेयर गर्नुहुन्थ्यो होइन, तर कतै पनि ट्रेलरमा उहाँलाई देख्न पाइएन के।
स्टार अपिरियन्स के गेस्ट अपिरियन्स भन्छ नि होइन, त्यस्तो छ होला नि त नि।
उलाला वाला होइन त।
सो के अरे she got that के अरे सस्पेन्स केही छ होला होइन त्यही मुभीमा, अनि त्यही कारणले गर्दाखेरि चाहिँ उहाँको क्यारेक्टर चाहिँ उहाँलाई नदेखाइएको हुन पनि सक्छ होइन क्यामियो रोलमा।
या क्यामियो हुन सक्छ।
सो अब यो मुभीको ट्रेलर हेर्दाखेरि चाहिँ होइन the best part was हुन्छ नि आर्यन सिग्देल इन अब एकदमै अलिकति के अरे ओल्ड एजको चाहिँ एक्टर देखाइरहनु भएको छ त्यसमा होइन, अब ड्याडको रोल प्ले गरिरहनु भएको छ। र अर्को इन्ट्रेस्टिङ पार्ट के थाहा छ,
के हो त्यस्तो?
अखिलेशको एउटा डायलग छ यो मुभीमा, I mean like यो ट्रेलरमा होइन, र त्यो डायलग मैले यतिचोटि सुने कि यतिचोटि सुने कि यतिचोटि सुने कि अब मैले गन्न पनि सक्दिनँ कि मैले कतिचोटि सुने भनेर क्या। किन भनेर सोध,
किन?
किन भन्दाखेरि चाहिँ it's not about हुन्छ मलाई डायलग मन पऱ्यो या त के मन पऱ्यो भनेर चाहिँ होइन कि, तर मैले उहाँले डायलग बोलेको नै बुझेन कि, that's why हुन्छ नि I had to repeat each and every time हुन्छ नि, स्टप प्ले स्टप प्ले गर्दै चाहिँ मैले सुनिरहेको थिएँ होइन। तर I was just अब हुन्छ नि यो कुरा चाहिँ अब सबैजना मान्छेहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो, फिल्म मेकर्सहरूले चाहिँ, किनभने as an actor एउटा फ्लुएन्सी के डायलग डेलिभरीमा अलिकति हुन्छ नि राम्रोसँग डायलग सुनेन या त हामीले बुझेन भने त्यो कुरासँग त्यो सब्जेक्टसँग हामी कनेक्टै हुन पाउँदैन क्या।
यस, that's true. किन भन्दाखेरि चाहिँ एउटा एक्टरको पर्फर्मेन्समा एक्टिङ अनि डायलग डेलिभरीले चाहिँ 50-50 काम गर्छ कि होइन। So if you're giving a best shot, सबै कुरा राम्रो छ, तर डायलग डेलिभरी त्यति इम्प्याक्टफुल भएन अनि अडियन्सले कनेक्ट गर्न सकेन भन्यो भने चाहिँ अलिक गाह्रो सिचुएसन हुनसक्छ। So on top of that you're debut actor होइन, अब तपाईँको पर्फर्मेन्स सबैले मजाले हेरेर छ, ल यो नयाँ कलाकारले कस्तो गर्छ होला होइन, सबै कुरा त राम्रो छ, let's see how the acting is, how the dialogue delivery is भनेर भनिरहेको बेला चाहिँ अब यस्तो यस्तो हुन्छ नि रिमाइन्ड गर्ने बेला भयो भने चाहिँ अलिक गाह्रो हुनसक्छ। बट let's see अब यो मुभीले चाहिँ कस्तो गर्छ, स्टार स्टडेड मुभिज रहेको छ। We are hoping for a good movie. अब त्यो मुभी चाहिँ रिलिज भएपछि थाहा हुनसक्छ, which is हजार जुनीसम्म।
तर I really like him, like हुन्छ नि उहाँको जुन चाहिँ त्यो यस्तो कट छ, यस्तो आइब्रो माथि यस्तो कट होइन, अनि the way he looks, अनि अलिकति इन्टेन्सवाला जुन चाहिँ लुक छ त्यो चाहिँ एकदमै मन पऱ्यो है मलाई।
Okay, you love this look.
Anyway, I love the look, oh my god.
You love the look and the look. Oh God.
Anyway, so अब अर्को कुराकानी गर्नु पर्दाखेरि चाहिँ let's talk about the movie Zaira होइन। जाइराको चाहिँ एउटा आइटम नम्बर रिलिज भएको छ, योभन्दा अगाडि चाहिँ अब आँखैले बोल्छ भन्ने चाहिँ रिलिज भएको थियो, and this is the second one र this is मा चढेको साँझमा, एन्ड you can C हुन्छ नि प्रमोद अग्रहरी इन एकदमै डिफ्रेन्ट रोल के।
Okay. And also, I can see you त्यो गीतमा।
ओके लास्टमा के
यस गाइज, अब जाइरा मुभी जुन चाहिँ अब अगस्त 23मा चाहिँ रिलिज हुने भएको छ, त्यसको चाहिँ जुन आइटम सङ चाहिँ रिलिज भएको छ भर्खरै, माथ चढेको साँझमा यस तिमीले भने जस्तै प्रमोद अग्रहरी जुन उहाँ चाहिँ अब मेन अब फिचर हुन्छ त्यो गीतमा चाहिँ होइन, उहाँलाई चाहिँ अब धेरै नै फिल्माइएको छ। सो उहाँलाई चाहिँ कस्तो भन्दा जुन उहाँको गेटअप दिएको छ, जुन सबै हेयर स्टाइलदेखि लिएर the dress up and everything is so different कि होइन, जुन प्रकारले उहाँ पहिला भिलेन्स रोलमा चाहिँ पोर्ट्रे गराइन्थ्यो उहाँलाई चाहिँ, जुन प्रकारले चाहिँ उहाँको सबै गेटअप हुन्थ्यो होइन, it's quite different होइन। एकदमै मलाई त मन पऱ्यो कि यो लुक चाहिँ उहाँको चाहिँ।
प्रमोद दाइले जहिले पनि एउटा डायलग चाहिँ हामीलाई भन्नुहुन्थ्यो कि लाइक पहिला पहिला चाहिँ हुन्छ नि एकदमै गरिब गरिब रोलहरू खेल्थेँ मैले भनेर भन्नुहुन्थ्यो कि, त्यही भएर एकदमै गरिब देख्थेँ म भनेर भन्नुहुन्थ्यो होइन। तर म एकदमै खास गरी चाहिँ म एकदमै रिच मान्छे हो कि भनेर भन्नुहुन्थ्यो होइन।
तिमीले त्यति
सो यो मुभीमा चाहिँ उहाँ एकदमै रिच देख्नुभएको छ, एकदम पस देख्नुभएको छ कि is not गरिब एट अल।
सो होइन, पहिला चाहिँ उहाँ गरिब गुन्डा हुनुहुन्थ्यो, यो मुभीमा चाहिँ उहाँ धनी गुन्डा हुनुभएछ मेबी होइन। मुभी गर्दा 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 पैसा कमाएर धनी गुन्डा हुनुभएछ क्या।
अनि हामीलाई जहिले पनि अनि मलाई पनि एक सेकेन्ड देखाउँछ होइन, त्यसमा चाहिँ मैले कालो लुगा लगाएको छु त यदि तपाईँहरूले चाहिँ मलाई त्यसमा स्पट गर्न सक्नु भएन भने ओके, सानो मान्छे टुकटुक गरेर चाहिँ एक सेकेन्डको लागि देख्छ।
यस, यदि तपाईँले त्यो गीतमा उहाँलाई स्पट गर्न सक्नुभयो भने तपाईँको आँखा एकदमै तेज रहेछ भन्ने कुरा हामी मान्न सक्छौँ है। सो त्यो गीत हेर्नुहोस्, माथ चढेको साँझ from the movie Zaira.
Okay, so yes, this movie is directed by Ashutosh Shrestha र I hope अब के अरे 23 अगस्तमा यो मुभी रिलिज हुँदैछ। सो let's see कस्तो हुन्छ होइन, ट्रेलर पनि आउन बाँकी नै छ।
यस, अनि आज we were talking about horror movies, horror जनराको movies है। सो त्यो जुन चाहिँ अब घर मुभीको कुरा गरौँ, जो अहिले चाहिँ टक अफ the town भएको छ होइन, जुन चाहिँ हरर जनरामा बनेको मुभी छ, story and direction by Arpan Thapa. Arpan थापाले पहिला पनि सुनकेशरी नामको चाहिँ हरर जनराको मुभी बनाइसक्नु भएको छ। This is second direction है। सो डिरेक्सन उहाँको प्रोजेक्ट रहेको छ घर। सो यो मुभीको चाहिँ ट्रेलर आउँदा चाहिँ, ट्रेलर हेरिसकेपछि चाहिँ मलाई पनि अघि हाम्रो कलरले जस्तै यो मुभी चाहिँ हेरौँ हेरौँ लागेकै थियो। किन भन्दाखेरि चाहिँ जुन प्रकारले चाहिँ ट्रेलरमा जुन फिल दिएको छ त्यो हरर जनराको चाहिँ it's really good, it's really nice. किन भन्दाखेरि मैले अहिलेसम्म त्यस्तो धेरै नेपाली हरर मुभिजहरू त हेरेको छैन, तर यो मुभीको ट्रेलर हेरिसकेपछि यस हरर जनरामा पनि नेपाली मुभीले चाहिँ राम्रो वेले चाहिँ कमब्याक भन्दा पनि they are actually doing a good work जस्तो फिल भयो क्या मलाई चाहिँ।
सो मेबी अब पहिला सुनकेसरी चाहिँ अब जसरी बन्यो होइन, त्यो कारणले गर्दाखेरि पनि होला they have that experience र उहाँलाई चाहिँ अझै हुन्छ नि अझै राम्रो बनाऊ, योभन्दा पनि अझै बेटर बनाऊ भनेर चाहिँ उहाँ के अरे डिरेक्टरले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ होइन। यो ट्रेलर हेर्दाखेरि चाहिँ लाइक we said like हुन्छ नि अघि पनि के अरे निलमसँग यही कुरा गरिरहेको थियो, किन चाहिँ हाम्रो डिरेक्टर्सहरूले चाहिँ अब नयाँ नयाँ कुराहरू चाहिँ एक्सपेरिमेन्ट गर्दैन त नेपाली मुभीमा भनेर चाहिँ होइन। र अब के अरे अघि उसले भने जस्तै इन्भेस्टमेन्ट उठ्दैन नि त, त्यही कारणले गर्दाखेरि पनि होला भन्ने कुराहरू पनि आएको थियो। तर अर्पण थापाजीको चाहिँ एउटा कुरा चाहिँ के मन पर्यो मलाई भन्दाखेरि चाहिँ यस the movie जुन चाहिँ उहाँले चाहिँ पहिला एउटा मुभी बनाउनु भएको थियो, हरर मुभी बनाउनु भएको थियो, it was अब हुन्छ नि त्यसले चाहिँ राम्रो बिजनेस गरेन, तर हुन्छ नि उहाँले चाहिँ त्यो आर्ट अझै निकाल्नु भयो क्या, आँटेर चाहिँ फेरि अर्को मुभी बनाउनु भयो, अझै बेटर मुभी बनाउनु भयो जस्तो लाग्छ कि ट्रेलर हेर्दाखेरि चाहिँ। र अब एउटा कुरा के अब नेपाली मुभी पनि होइन, अब बाहिरको मुभी पनि होइन, एज अ जेनरल है, एज अ होल के होइन, सबै चिज हेर्दाखेरि चाहिँ कि हरर मुभीमा किन केटी मात्रै चाहिँ भूत हुन्छ के, या त बच्चा भूत हुन्छ के?
त्यही भएर कि अब कुनै पनि मुभी हिरोइन पनि अब हिरोइन फिमेल हुन्छ होइन, भूत हुँदा पनि फिमेल नै हुनु पऱ्यो कि। That's actually हुन्छ नि टपिक टु थिङ्क अबाउट के होइन। किन भन्दाखेरि किन केटा मान्छेलाई चाहिँ भूत चाहिँ देखाएको रोलमा चाहिँ पोर्ट्रे गरिँदैन जहिले, किन हुन्छ नि भूत टर्चर दिने भने चाहिँ केटी मात्रै हुन्छ र भने।
यस्तो होला नि त। अब के अरे केटा मान्छेहरू यतिकै पनि भूते जस्तो देख्छ होला के, त्यही भएर उनीहरूलाई चाहिँ नयाँ के रोल दिने त, अब नयाँ त केही पनि होइन नि त। तर केटी मान्छेहरू भनेको हेर कति धेरै रोल प्ले गर्न सक्छ होइन, हिरोइन पनि उही हुन्छ, नाची पनि उही नै रहेको छ। अनि त्यसपछि अनि सृजलले मेरो कानमा के भन्यो, होइन होइन केटा मान्छेहरू त्यस्तो केही पनि हुँदैन, सरी सरी
भर्खरै बिहा भएको छ, विचार गर है। ओके,
होइन, in a really serious note होइन। तर एउटा के अरे कुरा निकाल्नु पर्दाखेरि चाहिँ अब खोताल्दाखेरि चाहिँ एउटा कुरा निकाल्नु पर्दाखेरि चाहिँ कि why just हुन्छ नि अलवेज हुन्छ नि give this role to women के।
त्यही भएर मेबी अब फिमेल can do हुन्छ जस्टिस टु the character, त्यो पनि हुनसक्छ।
मेबी लाइक हुन्छ नि अब भूत भनिसकेपछि या त हुन्छ नि त्यो एउटा अट्र्याक्ट गर्ने पोइन्ट भनिसकेपछि चाहिँ केटी मान्छेले चाहिँ एकदमै धेरै नै अट्र्याक्ट गर्न सक्छ भनेर पनि हुनसक्छ।
अर यस्तो पनि हुनसक्छ, यत्तिकै त हरर जनराको मुभी होइन, यत्तिकै डर लागिरहेको बेला होइन, हरेक सिनमा डर लागिरहेछ, डर लागि एकछिन त्यो मुटुको हुन्छ नि त्यो धड्कनलाई अलिक स्लो डाउन गर्न एउटा राम्री भूत पनि आउनु पऱ्यो भन्ने पनि थिङ्किङ होला फिल्म मेकर्सहरूको होइन।
सृजलले भनिरहेको छ सबैजनालाई चाहिँ आफ्नो श्रीमती एकदमै भूत जस्तो लाग्छ अरे होइन, अनि त्यही भएर त्यो सम्झाउनको लागि पनि हो अरे के। त्यो चाहिँ सृजलले भने, त्यो चाहिँ मैले भने होइन, कानमा फुसफुसाइरहेको छ उसले। एनिवे, सो अहिलेको लागि चाहिँ we are going for a short commercial break. Don't go anywhere, we'll be right back.
And welcome back guys. अब समयको पाबन्दीका कारण जाने बेला भइसकेको छ, तर we hope कि अब आजको एपिसोड you love, किन भन्दाखेरि अलरेडी भनौँ न अब मुभी मन्डेज, त्यही माथि हरर जनराको हामी कुरा गऱ्यौँ होइन, सो तपाईँको फेभरेट जनरा हुनसक्छ अनलाइक सुस्ता
र यस अब हरर जनरको मुभिजहरूको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब नेपाली मुभिजमा चाहिँ किन नबनिरहेको, त्यो के यो छैन त्यो छैन भन्नुभन्दा पनि हुन्छ नि a little suggestion, a small suggestion to all the directors and the producer out there होइन। अब नेपाली मुभीमा चाहिँ हरर मुभी तपाईँले बनाउँदै हुनुहुन्छ भने चाहिँ बाहिरको फरेन भूत किन लिएर आउने कि, बरु हुन्छ नि हाम्रै घर छिमेकीको हुन्छ नि टोलको लोकल भूत के, जस्तै अब हामीले बच्चादेखि नै हुन्छ नि सुन्दै आएको जुन चाहिँ के अरे स्टोरिजहरू छ, हरर स्टोरिजहरू छ हुन्छ नि, भकुन्डे भूत रे, अनि त्यसपछि अब किचकन्डी भन्छ हामीले, राके भूत।
लोकल भूत के राके भूत रे, एकखुट्टे भूत रे।
Yeah, of course there are so many stories हुन्छ नि, त्यो स्टोरिजमा पनि अब ब्याकग्राउन्डमा पनि अझै धेरै स्टोरिजहरू छ होइन, कसरी चाहिँ त्यो भूतहरू निस्क्यो या त हुन्छ नि के चाहिँ हो त त्यो भूतले चाहिँ के चाहिँ गर्छ भन्ने कुराहरू कति धेरै भनौँ न अब स्ट्रगल छ नि त त्यसमा पनि होइन। सो त्यसको बारेमा एउटा मुभी बनाइयो भने त्यसरी चाहिँ अब एउटा मुभी बनाइयो भने चाहिँ सबैजना नेपाली मान्छेहरूले चाहिँ कनेक्ट गरेर हुन्छ नि, कनेक्ट गरेर चाहिँ त्यो मुभी हेर्न जान्छ कि, या त हुन्छ नि it can be a really good one though.
यस Yes, अब पर्सनली बिङ एन अडियन्स होइन, कुनै पनि मुभी कसरी मान्छे मन पराउँछ भन्दा if we can really connect to the story, to the scene, to the dialogues, everything होइन। सो कुनै पनि कुरासँग यदि मान्छेले कनेक्ट गर्न सक्छ भने त्यो कुरासँग लगाव हुन्छ नि, मन पर्न थाल्छ अरे होइन। So that's with the movies as well. So सुस्ताले भन्न चाहिँ yes, the film makers can try on that भनौँ पोइन्ट होइन। So why not try local भूतहरूको टपिकमा न्यू मुभिजहरू। So we hope to see हुन्छ नि हरर जनरामा चाहिँ अझ धेरै मुभिजहरू बनोस्, so that all the audiences can enjoy आफ्नो टाइपको जनराज के होइन। अब नेपाली अडियन्स पनि छ होला कि जसलाई चाहिँ हरर जनरा एकदमै मनपर्छ कि, तर मुभी नै बन्दैन त कहाँ हेर्ने भन्ने क्वेसन पनि हुनसक्छ। So guys, let's hope we get to see a lot of Nepali horror movies.
र यही भन्दै to all the movie lovers, अझै के अरे मुभिजहरू आउँदैछ, एकदमै राम्रोसँग हेर्नुहोला र राम्रो छैन भने पनि it's okay हुन्छ नि, you have that.
कहिले आउँदैछ अरे? कहिले आउँदैछ अरे?
Yes, you have that privilege to watch Zaira on 23rd August. Bye bye.
Bye guys. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.